Hello and welcome to my new vlog.
My villagers.
Hello and नमस्ते। फेरि भन त एडिस,
Hello, welcome to our villagers.
आज हामी भन त कुन ठाउँको कुन गाउँपालिका भन।
बाफीकोट गाउँपालिका वडा नम्बर 3 स्यार्पो दहमा जाँदैछौँ हामी।
स्यार्पु जाँदैछौँ हामी।
केटाहरूलाई घुमाउनु पऱ्यो आज स्यार्पु।
राम्रो
स्यार्पु घुम्ने भनेको केटाहरू 2-3 वर्ष भइसक्यो होइन।
बल्ल मौका पऱ्यो।
केटाहरूलाई बल्ल बल्ल चाँजो पाँचो मिलाएर
अनि अहिले हिँड्दै जाँदैछौँ। हिजो घोराइदेखि
कति घन्टाको हो त्यो?
लगभग 6-7 घन्टाको कठिन यात्रापछि हामी बल्ल रुकुम आएको छौँ।
छिटो छिटो आएको बाटो हो होइन, बिस्तारै आइयो।
बिस्तारै आयौँ हामी, फर्स्ट टाइम आएको, त्यो भएर बिस्तारै आयौँ। यहीँबाट जाँदैछौँ।
कोकोनट लालाजी रक्स
अनि why not coconut We are suck Lalaji rock भने जस्तै।
Why not coconut?
परेश, कस्तो लागेको छ फर्स्ट टाइम न्यू एडभेन्चर गर्दाखेरि?
हजुर, एकदम दामी छ,
हो, एड्सको त यहाँ त पानी पँधेरो भइहाल्यो।
कस्तो एकदम कस्तो एकदम।
कस्तो एकदम भन त, एड्सको पानी पँधेरो भयो उनकै ठाउँमा।
राम्रो छ।
अनि आज त्यो जान्छौँ, भोलि हामी कहाँ कहाँ जान्छौँ भन त?
भए त
भोलि हामी पूर्वी रुकुम
भोलि हामी पूर्वी रुकुम, रुकुमकोट, तकसेरा, चौरी लेक जाँदैछौँ।
तकसेरा
पारीको गाउँ पनि मस्त देखिरहेछ।
पारी हाम्रो अर्जुन सोल्टीको गाउँ देखाउँछ त पारी।
त्यो पारी अर्जुन सोल्टीको गाउँ चाहिँ स्यार्पुबाट बग्ने खोला त्यही हो। के खोला नाम हो?
त्यही यो तिल्चो खोलो,
तिलिचो खोलो। त्यो सानो भेरी, त्यो पारी देखिने त्यो खोलो नदी नि, खोला कि नदी?
सानो भेरी
नदी। यो
यता नि,
पारी गाउँको नाम के हो भन त?
छिङ छिङ।
छिङ भन्ने गाउँ। कस्तो राम्रो देखिरहेछ होइन।
यता तल
कस्तो मौसम क्लियर भयो।
यो गाउँको नाम के रहेको छ अरे एडिस?
डार्ने,
डार्ने गाउँ रहेको छ।
त्यहाँ मन्दिर पनि देखिन्छ क्या।
त्यहाँ मन्दिर पनि देखिन्छ मस्तको। यो गाउँको नाम के हो भन त?
पारीको माथिको पैयाँबाट तलको, अरे माथिको पैयाँबाट तलको स्यान्दा,
यो पैयापाटा गाउँ, पैयाबारा, पैयाबाटा
पैयाँबारा तलको सानी दह भन्छ,
तलको सानो भन्छन्। यो स्यार्पुबाट बग्ने खोला। अनि त्यो माथिको नि,
माथिको निपाने
त्यो माथिको निपाने गाउँ रहेको छ होइन एडिस? त्यो पुरानो ऊ हो नि त सोच होइन
होइन यार, बनाएकै
त? त्यो सानो त अनि त्यो पारी
गाउँको अब
पारी स्यार्पु ताल रहेको छ त्यो मन्दिर।
यही दहको आतङ्क
ल अब हामी स्यार्पु तालभित्र प्रवेश गर्दैछौँ। प्रवेश त्यहीँ छन्, त्यही पनि उनलाई गर्दैछौँ। खै खै एडिसको घर यहाँ पनि रहेको छ।
यिनको घर
ए यो ट्याक्कै देखि के मन्दिर हो एडिस भन त? मन्दिरको नाम
मन्दिर चन्दहरूको कुलको मन्दिर हो।
चन्द्रको कुलको मन्दिर हो अरे।
कि आफ्नै गाउँ
यो स्यार्पु ताल यहाँबाट निस्केर बाहिर गएको छ। स्यार्पु तालमा माछा मार्ने स्यार्पु ताल
यताबाट गएर यताबाट आउने, यताबाट गयो भने हुन्थ्यो।
केलाई उतैदेखि ताल यतासम्म रहेको छ नि।
ठुलो छ यार,
पारी बोटिङ गरिरहेछन्, पुरै बोटिङको मजा लिँदै यो स्यार्पु ताल होइन प्रवेश?
एकदम स्याहार,
स्यार्पु ताल घुम्न आउँदा कस्तो लागेको छ प्रवेश भन त?
एकदम राम्रो लाग्छ है। यी पानी पँधेरो हाम्रो लागि चाहिँ, हामी चाहिँ लोकल पर्यटक है गाइज।
हामीलाई स्यार्पु ताल आउँदाखेरि हामी बाह्य पर्यटक, म गुल्मीबाट अनि उनी छन् रुकुम पूर्वबाट 5 नम्बर प्रदेश, म पनि 5 नम्बर प्रदेशबाट घुम्न आएको छु। यिनको रुकुम पश्चिमको पर्छ यो बाफीकोट गाउँपालिकामा। वार्ड नम्बर कति हो?
4 तर मेरो यहाँ यतै पनि हो है।
वार्ड नम्बर 4। यिनको घर यहाँ छ, यो पारीको घर हो, देखिन्छ त्यो तालको नजिक। अत्यन्तै विशाल रहेको छ अहिले बर्खाको समयमा होइन। यो राम्रो रहेको छ।
किन?
यहाँदेखि सुरु भएर
ताल यस्तै सुरु भएको छ। यता ताल देखाइदिनु। ताल यस्तै सुरु भएको छ गाइज। रमाइलो छ, राम्रो छ। हामी स्यार्पु घुमेर फर्किसकेको छौँ होइन।
एकदम
कस्तो लाग्यो स्यार्पु ताल?
सर राम्रो रहेछ। त्यस पछाडि आउनु होला।
उनलाई त के सोध्नु होइन, उनी सधैँ यहीँको बासिन्दा, उनको घर छेउ।
तिनीलाई नि त तिनको एकदम ऊ छ नि त, तिनले झन् प्रचार प्रसार गर्नु पर्यो आफ्नो ठाउँलाई।
के कस्तो लाग्यो तिमीलाई?
तिमीले भन केही प्रचार प्रसार गर न के।
उनले गर्दैन, उनले राम्रो भन्छ।
तिमी राम्रो छैन नि, तर आउनु पर्यो कि।
तर आउनु पऱ्यो। हामी अर्को सानो दहमा पौडी खेल्न जाँदैछौँ।
हो
तपाईँहरू पौडी नखेल्नु होला, किनकि तपाईँहरू जान्नुहुन्न। ल यति भन्दै आजको भ्लग यही अन्त्येष्टि गर्दै फेरि फेरि भोलि हामी रुकुमकोटको भ्लगमा भेट्नेछौँ भनी, रुकुम तक्सेराको भ्लगमा भेट्नेछौँ भन्दै अहिलेलाई हामी भ्लगको यहीँ बिट मार्दै आज हामी यतिमा अन्त्य गर्छौँ।
सानो छ भन्ने कुरो छ नि त, त्यही भएर स्वाहा। अहिलेलाई हामी।
Bye bye, tata, love you.